म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ?
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो। गगन थापा आएपछि।
अवस्था के छ अहिले चुनावको?
चुनावको अवस्था अब यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्नेतिर लागौँ।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ
कसले बालेन शाह त छिक्न।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले, कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थे नि।
केपीलाई त म मर्छु बरु भोट दिन्न, पहिले दिएँ, भ्रष्टाचारी केपी हो, अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
होइन होला, के हो?
Hi everyone, it's me Kiran and welcome back to Nepali Reaction Corner. So आज पनि फेरि म नयाँ रियाक्सन भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। सो आज चाहिँ म हेर्दैछु चुनावी मिम्स एपिसोड 2 होइन, भोट केमा भन्ने चाहिँ हाम्रो पर्वत दाईको चाहिँ रिसेन्टली नयाँ भिडियो आएको रहेछ। So I'm super excited to watch this video. So ढिला नगरिकन let's start the show, let's watch, let's react. हेरिदिनु त कस्तो भिडियो है त। So are you guys ready? Let's go.
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
बाजेले त घन्टी नै टुप्पीमा बाँध्दैछ नि त यार।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
स्याभेज आमा यार।
वर्षमान पुनले त मुजी त पुग्ने यहाँ भोट लिन आउने मुजीला भने पट खोलेर
एकदम हेडफोन लगाएर हेर्नु होला यो भिडियो है त।
मै हो।
मेरो खराब पानी छ, मेरो खराब।
बालेन दाईको दाँतको एकदम मिम भएको थियो है लास्टै त आमाले।
एक सेकेन्ड,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
नहीं नहीं नहीं,
गर्नेले पनि आतङ्कै मचाएको छ यार नेपालमा है।
के भएको भन्छ यसलाई?
यत्रो हेरेर यत्रो हेरेर यत्रो पढेर लास्टमा के भएको रहेछ भने।
गगन थापा जस्तो त पार्टी त होइन होइन तिमीहरू। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी हो, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
अरे साला तो अलगे फ्रॉड चल रहा है।
यही हो त बा।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
सके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा काँकेबाट चढेको एकैचोटि दमकाएर रोक्नु चाहन्छु भने हो नि उत्रे म।
अहिले यो पालि मन के छ भन, मनले के भनेको छ?
Savage।
अहिले घन्टी हाल्ने हो, त्यही भनेको छ मनले।
हाम्रो प्युठानको होनार व्यक्ति जेनजी।
ओ जेनजी हो, चुप कर बे कुत्ते।
जेनजी मै हो।
मेरो बुद्धि के भएको होला है? म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरेर जस्तो मेरो घरमा अहिले गएर गरेको भए
हेर्नमा देखाएको
किन के हुन्छ?
यो मान्छेलाई त मा कसम सबले देखायो मात्रै भन्छ क्या भए, देखायो यसले, यसलाई त भोटै हाल्ने होइन।
डढेको हिसाबले चाहिँ भएन नि। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास भयो। देउबाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला।
उहाँकोमा डढो भनेको
घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ।
घन्टी भन्ने पार्टीलाई देश चलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा,
किरिसका सुनेका गाना
ठीक है।
देश चलाउने हो भने फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
आम्मामामामा, क्रेजी म्यान। यो भन्छ डेरिङ क्या, डेरिङ काम।
धरानका हर्क साम्पाङज्यूले बालेनलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा अनि खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त अनि।
I love you भन्नु
के भन्छन् केटाहरू?
भोट के मान्ने हो?
A few moments later.
कहाँ गएर आउनुभयो?
पार्टी परिवर्तन।
एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
छोरालाई गोली हानेर मारिदिन्छन्। त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्, छोरा बच्छ।
Sad moment.
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो, गगन थाहा पाएपछि।
केपी बालाई जिताउन आएको हो।
कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, त्यसो प्रसादको रूपमा खान हुन्छ।
फेसबुकमा स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि, जाँती त जस्तो चाक लाउने र केटाहरू चाक लाउने साँपरा देखाउने जस्तो हो र।
तैँले दुध देखा पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
तपाईँ दिनबाट पढाउने हुनु, हामी पर्खेको परेको नि त, कति पर्खिनु अब यहाँ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
चाहियो धनी पूजा होइन? त्यो आउँदैछ।
आउँछ आउँछ। होइन त्यो यसो के धनी पूजा आएर मात्रै भएन नि त।
अनि के
म दिन्छु म।
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको हो नि, तपाईँलाई थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो, यहाँ पाइप लाइनमा अब ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्ने लागौँ।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ
कसले त्यही बालेन शाह त छिक्न।
पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me?
तर यार यो पर्वत दाइले चाहिँ अलिक न्यू नयाँ खालको मिमहरू हालेर चाहिँ यार धेरै जसो मैले हेरेकै छैन कि।
त्यसले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले चाहिँ मासु भात बाँड्दैन घन्टीले, कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थे नि।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि।
त्यसलाई हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले। त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डढाउनु पाए झन् राम्रो हुन्थ्यो, अब डढाउनै पाएन क्या।
यो मादलको तुना छ कसिलो, एमालेको ए बोली छ रसिलो, रहेछ बेसना, रहेछ बेसना।
Not bad आयो, not bad.
Rabi दाइको घन्टीमा जाने हो मासु भात
यो चाहिँ बेस्ट पार्ट हो यार।
खाने हो घन्टी टिनी नि, घन्टी टिनी नि, घन्टी टिनी नि,
केपीलाई त म मर्छु बरु भोट दिन्न। पहिले दिएँ, भ्रष्टाचारी केपी हो। अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
त्यो मिमे खतरा हो के।
Gelo no copo, piscando a faixa.
ए के गरेको यो भएको छ, पुरै भर्दैछ त भए। यसलाई त पुर्दैछ नि यार भए। घटलान लाग्यो क्या।
त्यही नै ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ, के गर्न सक्यो केपी शर्मा ओलीले?
भ्युटाहरूले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
विमल बोलो जुबा केसरी।
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने
हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
चुप कर बे कुत्ते।
त्यो सिंहदरबार जलाउनेहरूलाई जिताउने कि सिंहदरबार बनाउने र गाउँ विकास समृद्धिका बाटाहरू बनाउनेहरूलाई जिताउने, मुद्दा यति हो।
कट्टर एमाले
ये सब क्या देखना पड़ रहा है।
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई उ दिने, तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज 3 वटा पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई। यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ?
त्यही त, सही हो आन्टी, सही हो।
तपाईँले यो तपाईँको खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको त होइन होला नि। सबै जनताको तपाईँले सब एक एक पसलबाट उठाएको, दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन।
यस्तै भएको छ हाम्रो बाटो पनि।
के गरिदिए हुन्थ्यो?
तपाईँले गरेको होइन। अब युवा बुढा, यिनी बुढापाका रियाले बुढा हुला फ्याँकिने हो। युवा उहाँहरू जस्तो जेनजी पुस्ता आउनै पर्छ नेपालमा। यिनी रियाले बुढा हुला राखेर कामै छैन, कामै छैन, कामै छैन।
यहाँको जवाफ लिन्छु,
बिन्ती छ तपाईँहरू अब बाई बाई गरिदिनु होला। मेरो हजुरबाबुको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको, आजदेखिसम्म तपाईँले किन गर्नु?
केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ
यार। आन्टीले त यार खत्रै हान्दियो यार।
जतन साथ माटो पनि गाडी दिनुपर्छ।
रेस्पेक्ट है, रेस्पेक्ट आन्टीको लागि चाहिँ बिग रेस्पेक्ट।
भन्दा मलाई फिनिसिङ भन्दा पनि मलाई त्यो आन्टीले बोलेको कुरा चाहिँ एकदम एनर्जेटिक छ क्या, सही बोल्नु भयो क्या त्यो आन्टीले यार। सो that's it guys, कस्तो लाग्यो त तपाईँलाई चुनावी मिम्स? I hope तपाईँहरूले इन्जोय गर्नु होला। सो तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ बेस्ट पार्ट के लाग्यो त कमेन्ट गर्न नबिर्स्नु होला। So if you like this video, तपाईँहरू चाहिँ हाम्रो पर्वत बस्नेत उहाँको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्दै I'll see you back with another amazing reaction video in upcoming days. So for that time, as always, stay happy, stay blessed. Bye bye. Jai Nepal.
कैसा लगा मेरा मजाक?